नमस्कार मेरो प्यारे महोदय, जय श्री राधे। तुला राशिका जातकले जेठ महिनामा यो एक काम गरे चम्किन्छ भाग्य। विक्रम सम्वत 2081 साल जेठ महिना तुला राशिका लागि कस्तो छ त? यो महिना तपाई कसरी अगाडि बढ्दा तपाईको पोल्टामा उत्तम समय आइपर्ने छ त? के गर्ने, के नगर्ने, कस्तो अवस्थामा कसरी अगाडि बढ्ने, यी प्रश्नको उत्तरका साथै तपाईको शिक्षा, स्वास्थ्य, रोजगार, व्यवसाय, पेशा, सम्बन्ध आदि हैन लगायत सम्पूर्ण विषयमा यो जेठ महिनाको मासिक भविष्यफल फलादेश गर्नेछु। भिडियो अन्तसम्म तपाईले हेर्नै पर्ने हुन्छ। तपाई वैदेशिक रोजगारीमा हुनुहुन्छ अथवा विदेश यात्राको प्लानमा हुनुहुन्छ या प्रोसेस गर्दै हुनुहुन्छ, प्रोसेस चलिरहेछ तपाईको भने, अथवा देशभित्रै कस्तो परिस्थिति हुन सक्छ त हैन यो महिना तपाईलाई आउनुस्, मलाई शुभारम्भ गर्ने अनुमति दिनुस्। तुला राशिको विषयमा बताउने। आफ्नो भूत र भविष्य जान्ने रहर कसको हुँदैन र हैन? तुला राशिका जातकहरू अलि नजिक सर्नुहोस् है। तुला राशिका स्वामी शुक्र, यो महिनाभर शुक्र अस्त रहने भएको कारणले तपाईका लागि केही कष्टको सामना आदि गर्नुपर्ने परिस्थिति नआउला भन्न सकिन्न। शुक्र अस्तको अवस्थाको कारणले यो कुरा चाहिँ तपाईले विचार पुर्याउनु पर्ने देखिन्छ। पहिलो नम्बरमै सुरुमै नराम्रो कुराहरू आयो है। सूर्य, शुक्र र बृहस्पतिको युक्ति बनिरहेको अवस्थामा पनि देखिएका कारणले हैन तुला राशिका जीवनमा केही पाटाहरू हैन केही पक्षहरूमा उथलपुथल नै हुन सक्छ भन्दा पनि फरक पर्दैन, उथलपुथल नै हुन पनि सक्छ। र विशेष गरी राजनैतिक क्षेत्र, सामाजिक क्षेत्रमा सक्रिय रहेका व्यक्तिहरूको जीवनमा यस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ। स्वास्थ्य आदिमा पनि समस्या ल्याउन सक्छ हैन। कफ, वात, पित्त आदिसँग सम्बन्धित समस्या पनि तुला राशिका लागि देखिन सक्छ यो जेठ महिनामा। र यो जेठ महिनामा भोग्नुपर्ने यी कुराहरू भए, यी कारणहरू भए। र फेरि बुध ग्रहका कारणले तपाईको दाम्पत्य सम्बन्धमा सुमधुरताका साथै सन्तान प्राप्तिको योग पनि बनाएर ल्याउन सक्छ हैन। सुखद पक्ष भयो कि सन्तान, नववर वधुलाई सन्तान प्राप्तिको स्थिति बन्न सक्छ। आय आम्दानीका हिसाबले कर्मेशमा शनि देखिएका कारणले विशेष गरी प्राविधिक क्षेत्रमा सक्रिय रहेका व्यक्तिहरूका लागि विशेष लाभ प्राप्त हुन सक्ने सम्भावना बढेर गएको कुरा मैले यहाँनिर तपाईलाई सेयर गरेँ। त्यस्तै आयुर्वेदको क्षेत्रमा आयुर्वेद, मेडिसिन आदिको कारोबार व्यापारबाट पनि राम्रो आम्दानी गर्न सक्ने महिनाका रूपमा लिन सकिन्छ यो जेठ महिनालाई। पारिवारिक हिसाबले यो जेठ कस्तो रहला त भन्दाखेरि अब जेठ महिनामा पारिवारिक विवाद, वैचारिक मतभेद आदिको वातावरण तपाईका लागि बन्न सक्छ हैन। घर परिवारले नै तपाईको कुरा नसुन्ने हैन, परेको बेलामा तपाईलाई सहयोग मद्दत आदि नगर्ने परिस्थिति पनि तपाईका लागि नआउला भन्न सकिन्न। त्यो हुनाले अलिकति यहाँनिर विचार पुर्याउनु पर्ने, अलिकति संयमित रहनुपर्ने, अलिकति सोचेर निर्णय गर्नुपर्ने परिस्थिति देखिन्छ। अब तपाई वैदेशिक यात्रामा हुनुहुन्छ, वैदेशिक रोजगारीमा हुनुहुन्छ, विदेशमा बसेर दुःख सङ्घर्ष गरिरहनु भएको छ, केही अप्ठ्यारा असजिलाहरू त महसुस भइरहेको होला नै र विशेष गरी असह्य हुन थाल्यो, पीडाहरू समस्याहरू बढ्न थाल्यो भने तपाईले शुक्रबारको दिन पारेर माछा मासु लसुन प्याज त्याग्नुहोस्, सात्विक रहनु शुक्रबारका दिन। र तपाईले दैनिक सूर्यलाई तामाको लोटाबाट एक लोटा जल अर्पण गर्न नभुल्नुहोस्। तपाईका कठिनाइहरूमा सरलता थपिन थाल्नेछ, सरलतामा परिणत हुनेछन् तपाईका कठिनाइहरू र तपाईमा आत्मविश्वास बलियो बनाउनुहोस् भने पुरा निन्द्रा सुत्ने र बिहान चाँडै उठ्ने गर्न पनि जरुरी छ। आज हामी पुरा निन्द्रा नसुत्ने र राति अबेर सुत्ने र बिहान अबेर उठ्ने भएको कारणले गर्दाखेरि पनि हामीलाई धेरै प्रकारका समस्याहरू भइरहेको हुनसक्छ। मेरो प्यारे महोदय, एकदम धेरै समस्याहरू आउन सक्छ है। र अब स्वदेशमै रहनुभएका तुला राशिका जातकका लागि टाढा कतैबाट शुभ समाचार प्राप्त हुन सक्ने योग पनि बनेको कारणले गर्दाखेरि तपाईका लागि शुभ समाचार प्राप्त हुन सक्छ भने मैले तपाईलाई आध्यात्मिक, सामाजिक तथा परोपकारी कार्यमा मन जानाले मनमा केही शान्ति र शीतलताको आभास पनि जरुरत हुनेछ यो जेठ महिनामा। तपाई जब आध्यात्मिक, सामाजिक, परोपकारी क्षेत्रमा जोडिनुहुन्छ त आफसे आफ तपाईको मनमा शान्ति र मुहारमा कान्ति बढेर जानेछ। र विद्यार्थीहरूको पढाइ लेखाइको स्थिति अलिकति उत्तम नै रहने देखिन्छ यो महिनामा, त्यस्तो खालको अवस्था छैन, उत्तम नै स्थिति छ। बृहस्पति तपाईको पक्षमा सकारात्मक रहेको अवस्थाका कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरूको पढाइ लेखाइको स्थिति एकदम राम्रो छ, मेहनत जारी राख्नुहोस्। कृषि पशु चौपायाको क्षेत्रमा भने तपाईको समय राम्रै मानिन्छ, समय मध्यम हो, मध्यम समयलाई पनि त्यति नराम्रो भन्न मैले, किनभने मेहनत जारी राखियो भने लाभ आफ्नै पोल्टामा पर्ने हो। मेहनत गर्नु पर्यो, आफ्नो काममा सक्रिय रहनु पर्यो हैन। सक्रिय नभइकन काम कर्म नगरिकन त हामीलाई कसरी लाभ मिल्छ र हैन। र तपाईले जेठ महिनामा कुनै पनि अशुभ घटनाहरू नघटुन्, मेरो जीवनमा कुनै पनि त्यस्तो प्रकारको सङ्कट समस्या नआओस् भन्ने तपाईलाई लाग्छ भने आफ्नो तपाईले आफ्नो लागि चाहिँ अशुभ परिस्थिति सिर्जना नहोस् भन्नका लागि दुई अङ्कको प्रयोगमा ध्यान दिने। पहिला दुई अङ्क तपाईलाई शुभ अङ्क, सेतो रङको वस्त्र आदिको प्रयोगमा जोड दिने हैन। तपाईका लागि सेतो रङ शुभ रङका रूपमा देखिन्छ हैन। लाइन बस्दा दोस्रो पंक्तिमा बस्ने, अङ्क दोस्रोलाई प्रायोरिटी दिने, घरबाट निस्किँदाखेरि तपाईले सेतो वस्त्र लाएर निस्कने, त्यति मात्र सम्भव भएन भने पनि अथवा त्यति सम्भव भएन भने तपाईले सेतो रुमाल खल्तीमा राखेर निस्कने, घरबाट निस्किँदाखेरि खल्तीमा सेतो रुमाल बोकेर अलिकति बाहिर निस्क्यो, सेतो रङ थोरै मात्रै भए पनि बाहिर निस्किने गरी तपाईले राखेर हिँड्ने गर्नु राम्रो देखिन्छ है। अब त्यति सम्भव भएन भने सेतो रुमाल खल्तीमा राखेर त हिँड्नुभयो हैन। यति गरेर तपाईले सधैँ हेर्नुहोस् त, नियमित रूपमा एक दिन मात्रै गरेर दुई दिन मात्र गरेर हुँदैन, सधैँ गरेर हेर्नुहोस् त, अवश्यमेव तपाईको जीवनमा परिवर्तन आउनेछ। तपाईलाई अब ग्रह गोचरले अशुभ फल नदियोस् भन्ने चाहनुहुन्छ भने अर्को एउटा काम के गर्न सक्नुहुन्छ भने राम्रो ज्योतिषीको सल्लाहमा सक्कली रत्न जुन पुष्पराज तपाईले आफ्नो चोरी औँलामा धारण गर्न सक्नुहुन्छ। साथै तपाईले कुनै पनि काम गर्दा सोच विचार गरेर धैर्यताका साथ हतार नगरिकन निर्णय गरेर अगाडि बढ्नुहोस्। परिवारको अभिभावकको सल्लाह लिने गर्नुहोस्, तर एकल ढिपी र एकल जिद्दीले तपाईलाई नोक्सान पुर्याउन सक्छ। सार समग्रमा तुला राशिलाई 15 गतेदेखि 25 गतेभित्रको समय अनुकूल देखिन्छ। महिनामा एक महिनाको समयभित्र यो बीचको समय चाहिँ अलिकति बढी अनुकूल देखिएका कारणले मैले यो कुरा पनि भनिदिएँ। यसरी तपाईको आफ्नो राशि अनुसार आफ्ना कामहरू गर्नुभयो, कर्महरू गर्नुभयो, सकारात्मक रहिदिनुभयो, ईश्वर आराधना गर्नुभयो, आफ्ना आमा बाबुको सेवा गर्नुभयो हैन, आमा बाबुलाई कहिले पनि रुवाउनु भएन, परिवारलाई कहिले पनि अपहेलनाले हेर्नु भएन, आफ्नो परिवार एकट्ठा भएर हिँड्नुभयो आदि तपाईले गर्नुभयो भने तपाईलाई अवश्यमेव त्यसैका प्रभावले पनि तपाईको कुण्डलीमा रहेको अशुभ फल कटौती भएर जानेछ र शुभ फल प्राप्त हुन थाल्नेछ। यति हो मेरो प्यारे महोदय, यो महिनाका लागि, यो जेठ महिनाका लागि तपाईको राशि चर्चा कस्तो लाग्यो? आफ्ना क्रिया प्रतिक्रियाहरू कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियो हेरिसकेपछि मनमा जाएका प्रश्नहरू, सवालहरू सभ्य भाषामा लेखिदिनुहोला। असभ्यताको प्रदर्शन तपाईले नगर्नुहोला। कतिपय मित्रहरूले केही भिडियोहरूमा अलिकति आफ्नो अश्लीलता, फरक विचारहरू हुने बित्तिकै, फरक बुझाइ हुने बित्तिकै शब्दहरू, दुर्वाच्यहरू प्रयोग गरिरहेको अवस्था पनि मैले कहिलेकाहीँ पाउने गरेको छु। मेरो हजुर सदैव म मात्रै होइन, जस जसले मेरा भिडियोहरू हेर्नुहुन्छ उहाँहरूले तपाईँलाई सदैव सभ्य देख्न चाहनुहुन्छ। आफूलाई असभ्य रूपमा प्रस्तुत नगर्नुहोस्। विचारहरू कहिलेकाहीँ फरक विचार हुनसक्छ, फरक बुझाइ हुनसक्छ। कहिलेकाहीँ मैले शास्त्रको अध्ययन गरेर भिडियोहरू, विषयवस्तुहरू निर्माण गर्दा कहीँ कतै तलमाथि परिरहेको हुनसक्छ। यसमा पनि तपाईँले सकारात्मक रूपमा बुझिदिनुहुनेछ र तपाईँ आफूले बुझेका कुराहरू कमेन्टमा लेख्दै गर्नुहुनेछ। सही तरिकाले सभ्य भाषाको प्रस्तुतिका कारण आफ्ना कुराहरू राखिदिनुहुनेछ भन्ने अपेक्षा र यो अपेक्षात्मक मैले अनुरोध तपाईलाई यहाँनिर गर्न भ्याएको छु। यतिन्जेल मेरा कुराहरू सुनिदिनु भयो, यतिन्जेल मलाई झेलिदिनु भयो, तपाईप्रति हार्दिक आभार त छँदैछ। जहाँ हुनुहुन्छ सकारात्मक सोचको जागृति भइराखोस् र आफ्नो कर्ममा तल्लीन भइराख्नुहोस् है मेरो प्यारे महोदय। कर्मले नै भाग्य बनाउँदै लैजाने हो, कर्म नगरिकन फलको आशा गरेर हुँदै हुँदैन। ईश्वरमा मन लागिरहोस्, सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्नुहोस्। अर्को राशिको राशि चर्चा लिएर फेरि आउनेछु। अहिले बिदा चाहन्छु। जय होस्।